यहाँबाट
ए म त जुत्ता हराएँ क्या मधेसतिर।
कता जानुभयो र बिस्कुट देखिएन त। हैत्ती
ए 15-16 दिनै भुलेँ नि। ए त्यही त हो लफडा, के के लफडा हुन्छ।
के कामले हो?
मधेसमा सबको आफ्नो व्यवहार होला क्या।
अनि कता हो त झोला लिएर?
हिँड्यो अब बजारतिर,
चल्ने हो आजै? कहिले हो त फेरि विदेशतिर?
अब भिजा लाग्न पऱ्यो लागेन।
लागेको छैन? पोखरा कि काठमाडौँ?
काठमाडौँ पोखरा छैन अहिले बनेन।
बहिनी गएर कान्छी बहिनी
मैले 4-5
हो र। काट्नु।
कति खाँदैछ? ऊ यो बुद्धिमानले लफडा पारेर नपारी नवारी बनाएर जाने घरतिर आउने हो यो गिटी बाल्नु आयो होला क्या। त्यही त आउँदाखेरि यसो चाहिने त्यहाँ एउटा उसको चाहिने त्यहाँ झारिदिनु भन न यहाँ।
एउटाको त्यहाँ जहाँ जुन धान त्यहीँ घर घर कहाँ पुऱ्याइदिन्छ
होइन क्या झार्नलाई क्या घर बाटोमा झार्न त मिल्ने होला नि भन्ने कुरा हो।
पहिले हन्के भने पहिले ऊ हन्के अनि कहिले कहिले कता
See you next time.
त्यही गरेर मारे त नि।
घर घर त कहाँ त झारिन्छ र।
कहाँ त्यो बोक्ने हो त? स्कुलबाट। ल स्कुलबाट छ र स्कुलमा ल त लिएर आएको भए यसो खबर गरे। ल।
20ले ऋण खाएर रहेछ, 220ले ऋण खाएर रहेछ।
पछाडिको मेरो
मेरो पनि। ल बाई बाई, फेरि भेटौँला।
बना त बना बरु है अप्ठ्यारोको खतरा भ्लग बना। मान्छे त पिच रोडमा हिँडेर पैसा कमाउँछ नि अझै, हामी त कस्तो ठाउँमा हिँड्ने भन्ने बनाउन यो अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
ल राम्रो बस। आउन त मन लाग्छ कि यार, भनिसकिन्न यार, धेरै अट्रे लाग्ने नि यार।
अब त झन् बर्खा लागेको छ नि भन त उताहरू
यस्तो पानी त कति जम्यो होला यार रातभरिमा।
अहिले खतम
ट्रेनको झार्दै भने त केटाकेटीलाई फोन घर फोन हान्यो,
भनेपछि
लाजै मर्दो भयो क्या टायर। राइडर जीवन पुनको साथमा ढुक्कले पछि बसिरहेको रे। ए अनि यो सियानबारी हाम्रो घरबारी खायो बाटोले।
यो ढुङ्गा उठाउन झन्डा झन्डै यस्तो भएको कि पैसा दिएर बनाएको ढुङ्गा यार यो लेबर बाहिर
कालपरा रातडाँडा खामका गाउँले सबलाई देखाउनु पर्यो, गाउँलाई मात्र देखायो भन्छन् फेरि। त्यो गाउँ भनेको
कसले हो भनछ नि त भन्ने
के गाउँ भनेको यति मात्रै हो चाहिँ के हो अञ्चल?
कसले लेख्यो नि?
यही डन मामाले हो यार, डन मामाले। तर यहाँ अझै पानी खेलेको छैन क्या नि त, पानी यहाँ अझै खेलेको छैन क्या।
बर्खा त अब बल्ल सुरु भएको त। यहाँ गर्दै
ल गाउँलाई बिदा गरौँ। अनि बाबा त फेरि हिजो कताबाट आउनुहुन्छ त?
बागलुङमा गएको
फेरि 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 आज नि
कहाँनिर लग्ने त?
बिदाइ गर्न
दुई चार दिन मजाले घुमाइदिनु पऱ्यो क्या मन्दिरमा।
होइन, उड्ने होइन र
बुट धोएको हो त्यही त, दुई चार दिन उस गरेर दुई चार दिन भएको जति मन्दिरमा घुमाइदिन्छु।
प्लेनमा हिँडाल, प्लेनमा यसरी उसरी
भोलिमा त अब आएसी गरौँला नि
अरे जाँदाखेरि ल गयो हुन्छ।
अब आएसी भिरै छैन त यार, मलाई त के पिर हो र, गाडी चलाउन आफै जान्ने छ। आएसी ट्याक्क आफूले एउटा स्कर्पियो हायर गर्ने कोही।
सर्लकै छेडा, सर्लकै छेडा
त्यसपछि सरलाई 2 महिना 3 महिनाको छुट्टी पाइयो भने नि मासलाई टक्क एउटा स्कर्पियो लिने, त्यसपछि मासलाई बाबा आमालाई हाल्ने, अनि कहिले मुस्ताङ पुगेछ यार, कहिले कहाँ पुगेछ हुन्छ पऱ्यो नि। त्यसलाई कसैलाई पनि थाहा छैन आफ्नो भ्याइछ भिडियो भन्छ, उड्ने कुरा नगर्न मासलाई यो नहाल।
काटौँला क्या, काट्न पाइन्छ क्या सर, एडिट हुन्छ क्या रे।
फेरि भिडियोमा पनि मासलाई पुरै विदेशको कुरा गरेर हाल्ला।
खाने गाउँलाई फेरि भेटौँला। पुरानो गाउँ
अब
माचिक्ने नभन्का साथै काट्नुपर्छ। म खोजी खोजी फेरि कहाँ माचिक्ने कसले भने
4-5 वर्षपछि होला यार भेट्ने, एकचोटि सर हेरेर जाऊँ यार।
टक्कै हेर हेर, म त आउने एकपटक त।
आमै यति गरेर गरेर चिक्ने विदेश जानुपर्ने थुक्क जिन्दगी ठिक्क भएर
थामका यार, थामका तल तल हेरिस् तैँले। घर हेर घर
रुन मन लाग्छ।
भोक भो आउँदाखेरि अर्कै हुन्छ यता फेरि। पिच बन्नु लाग्यो हामी आउने बेला सर हाइलाक्समा आउने क्या मेसिनहरू चढेर।
अझ काठमाडौँ बाटो हुन्छ नि बाबा आमासित सोद्धाखेरि छोरा छोरी बुढी भएको मान्छेलाई त गाह्रो हुन्छ।
के गरेर भन् देश पनि खेर जस्तो भयो के गरेर मायालाई साउ भएर बसेर अहिले विदेशमा टक्क होला कि भन्न ठगो हुन्न कि होला कि भन्न ठगो हुन्न कि जति बनाइदिने कि बनाइदिने।
बाइक चाहिँ मलाई छोडिदिने हो।
अब बेच्दिनु पर्ला पो
होला त होला छोरा
चलाउनु देखेन, तेल हाल्नु पनि बिर्सेको अनि कुनै नि तेल हाल्न देखेन।
प्रेम मामालाई।
उनीहरूलाई खालि के गर्ने हो र? उनीहरूले किन बाइक चलाइ खालि
अँ
सिकाइने भए पो हुन्छ, सिकारो चाहिँ झन् कता मर्ला भनेर। आफू हुँदा पो छुट्टै हुन्छ। अहिलेसम्म सिकेको भए छाड्न नि हुन्थ्यो। अहिलेसम्म बाइकै छुन्न, अनि जाने बेला झन् म पनि नहुने, झन् यस्तो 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 बाइक छापिएर जाँदाखेरि झन् एकातिर हुत्यो भने मैलाई पिरो छैन।
मलाई पनि त्यही डर लागेको थियो क्या।
अब म हुन्सम्म सिकेर त्यही घर बाइक हुन्छ के हुन्छ ले भन्ने हिँड्ने गरेको भए राम्रोसित चलाउने भए त मैले छाप्दिन्थेँ नि। राम्रोसित चलाउनु छैन, आफू पनि नहुने, आफू नभएपछि हल्का यसरी बाइक अट्काने थाहा पाइस् अहिले ढल्टो नि, त्यसले बाइक अट्काने यसरी यो अप्ठ्यारो
अँ यस्तो बाटो हिँड्नु पर्ने नि के हो नि यहाँ त,
चल्न हुन्न क्या झन्
गाह्रो हुन्छ नि बाइकलाई। तान्न त तान्छ अहिले,
अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारोमा बाइक अट्काने त्यसरी हेर थाहा पाइस्।
म त झारिदिन्छु बाटो, डाउट लाग्यो भने त झारिहाल्ने क्या।
मलाई त डाउटै लाग्न त, मलाई त जस्तोमा पनि त्यो मान्छेले अप्ठ्यारो भन्छन् के भन्छन्, मलाई त केही जस्तो लाग्छ।
यस्तै राइडर भयो नि डबल चाहिँ नि, अझ यस्ता झोला बोकेर हिउँहरू बोकेर हिँडेछु म त, अरू केही हालिएन।
त्यो यो खुट्टा झारो भने अस्टै दुख्छ क्या, त्यही भएर मैले खुट्टै नजान कारण यही हो।
गाह्रो छ बाइक चलाउने यो ठाउँमा।
घिनलाग्ने बनाएर चाहिँ बाटो डाँडा डाँडा हाल्छु भने त ठिक छ।
बर्खा लाग्यो बाटो। नाचो।
मस्तै बनाएर चाहिँ बाटो।
हिजो पानी परेको झन्।
क्लचले तान्ला खाले यो बाइकले फेरि, त्यही भएर हो कि नभए त क्लचले ठिक भए त बस्छ नि तान्छ। किनभने त यस्तो क्लचले जान्ला खा यसो भनेको गऱ्यो।
मैले अस्ति फेरिदिएको।
क्लचले फेर्ने हो नि त। हो, अटे जतिको बाइकमा चढायो भने ढुक्कै तान्छ क्या बाइकले, कहिले तान्ने क्या। क्लच त हिजो उकालो भने नतानिरह क्या। क्लचमा सेटमा पनि फेरि त यसमा पनि जस्तो सुकै भयो टेन्सन। त्यही माथि हिजो पानी यस्तो बनाएर क्या। यो ठ्याक्क पछाडिको चाकमा हावा नि कम छ, त्यही भएर हुत्ताउँछ क्या, एकातिर गर्छ भात
सेरा हालौँ न। अस्तिबाट हाल्न भनेको हावा हाल्छु नहाल्ने के।
त्यही त अस्ति लत्तै बिसरी हावा हाल्ने भन्दा भन्दै त्यो सेरा त हिँड्नेलाई कस्तो बिसरी हाल्छ नि। त्यो हावा कम भयो भने हत्तरी फाल्छ बेला बेला वात्त वात्त गर्छ। सानो सानो ढुङ्गासित ट्रायङ्गल पर्छ कि यत्रो यत्रो ढुङ्गा माथि खाँचो पऱ्यो भने यसले त फाल्नु खोज्यो रकम भयो।
ल यार फ्लास।
अनि टिम जति हेर्नु पऱ्यो नि त।
थम्काएर बरु।
त्यतिमा मादर चाहिँ 6-7 लाख खर्च गरेको छु अहिले।
छ नि माइजूले हेर्छन् क्या, बङ्गुर त पाल्छन् क्या रे।
त्यतिमा 6-7 लाख खर्च गरेको छु।
दाना पानीको होला।
त्यो बाटोमा भएको ढुङ्गा जति सबै मेरो। यहाँबाट यो गैरादेखि उतातिर जति बाटोमा ढुङ्गा छ नि सबै मेरो। के भुट्ला गर्ने त ढुङ्गालाई अब आफै हिँड्नु पऱ्यो। कति कति खर्च गरेर ढुङ्गा राखे साला को कोले राज गर्छ।
आउँछ दिन फेरि आउँछ। कति पुगिस्? 30 पुगेन जस्तो अझै
30 रनिङमा आउँछु।
छ क्या अझै।
थका चाहिन्छ
40 वर्षमा आएर राज गर्ने हुन्छ क्या।
10 वर्ष बस्यो भने त माछालाई मै हो क्या राजा त। यति दिन मात्रै नहोस्, दिन मात्रै फाल्न पाइयोस्, गोजीमा 10-15 लाख होस्, आमा फेरि मैलाई थाहा छ क्या त्यो दिनको समस्या
बाटो गाह्रो छ, भोक लागिसक्यो यार।
साली हो के त, साली हो कि यार, एक मान्छे रोक्न पर्दो रहेछ।
के भन्छ? बिहा थला। नमस्कार।
नमस्कार नमस्कार।
ल मामा, धन्यवाद छ,
अब झन् ठ्याक्क बर्खा लाग्छ, चिप्लेकुरा सिप्लेकुरा भेटिन्छ, चिप्लेकुरालाई हड्डी जोड्छ भन्छ, चिप्लेकुरा सिप्लेकुरा खाने।
फेरि भेटौँला। भद्र सर फर्किने हो ल, ओके। हिजो भएको पो हो त। ए बुढेसकालमा त गाह्रो हुन्छ नि यार। बिहा थलाको बजार
ओ साली
ओ भेना कता र?
साली बिहान भेट भए
कता हिँडेछौ र भनेको,
म यहीँ आएको।
कहिले
हिजो आएको। भोलि जाने हो हजुर।
कता कता हिँडेको कि कता कता हिँडेको, कहिले जाने भोलि?
हजुर।
पोखरा। ल आऊ है।
भेटौँला भन्।
पहिले थाहा भएन, पहिले थाहा भएन। तँलाई गेट आउट गर्ने, तँलाई गेट आउट गरेर सालीलाई हाल्यो नखाने न यार।
साले मलाई आउट गरिदिनु रहेछ नि यार। ओहो मेरो त मान्छे छ त्यहाँ भनेर म गाडी जान्थेँ, गाडीको सरका अगाडि बसेर। खानका त अझै देखिने हुन्छ त्यहाँबाट। ल
बाटो हेर्ने
अझै एकपटक
ठ्याक्क
प्रेममा फोन हानेको चाहिँ थाहै पाइएन।
कति बेला
गुन्द्रुक आएको बेलामा होला, काम थियो नि, उहाँ पुगेर फोन गर्छ भन्छ म त। यति काम थियो उहाँ पुगेर फोन हान्छु भन्छ। पैसा
मलाई अस्ति दिदीले 50,000 हालिदिएको थियो त यार।
संस्कृत दिदी
50,000 हालिदिएको थियो, खाँदै कि लिएर आएको।
खाने कोही छैनन् कि एक्लै हो, एक्लै भयो अरे। पारीको फर्निचरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो चाहिँ स्टेजको आयोजना फलेक पठाइदिनु भएकोमा सहयोग भयो।
यो बाटोलाई पैसा हाल्ने फेरि स्तर उन्नतिको लागि, स्तर उन्नतिको लागि हाल्छ नि फेरि। कति 58 करोड परेर रहेछ त जयमिनीलाई।
52।
58 कि 52? 1 करोड दिन्छ एउटा वडालाई दिन्न।
त्यो 58 करोडमा फेरि सबै यो तलब सलब भत्ता सत्ताहरू हो नि, आधी त त्यसमा राख्छ। थोरै छ त। अनि यहाँ तलब खाने कर्मचारीहरू, मास्टर, सचिव, अध्यक्ष, सदस्य, अनि आधी त त्यहीँ जान्छ। पार्ने भनेको त्यो 15-20 करोडहरू।
रेलको बाटो पुग्दैछ रे भन्ने गीत त हामीलाई त सर्न घरमै बाइकमा जानु पाइन्छ। अन्ठापी माईले रक्षा गर्ला नि त। हिजो विमल श्रेष्ठ र जीवन पुन मामा आएको थियो, त्यहीँ खान गएको त प्रसाद
अब
परेवा मात्रै। ल रक्षा गर माइको थानमा आँटेको पुरा ऊ
खसीको दिइरहेको
बोका नि चाहिँ
थियो बोकाले, सानो बोकाले हाल्नु
कसको चाहिँ पूजा
कमलको
त्यही भएर त छेना आउँदैन नरोकेर स्वाट्टै जान्छ त केटाहरू।
जान्न भन्दा छिटो छ। अब अस्तिकोले लोल्ला थियो त, तर खाइन्छ नि त, दिनैभरि उहाँ खाइयो। फेरि बेलुका घर आइकन नि अनि यो 4-5 दिन भयो ननस्टप खाएको छु त मैले त। झन् पहिला पहिला छिटो जान त बरु आनन्द हुन्थ्यो जहीँ लाग्ने विचार।
जान्दिन आयो भने फेरि
अनि अब जाने दिन आयो भनेपछि झन् मनै कस्तो कस्तो हुने, तिमीले रक्सी मै त सोच्दैछौँ। अनि बिहान ढोलिएको थियो यार। अनि बिहान फोन गरेर पूजा गर्न गएको थियो, अहिले खाना खान आइज है भन्थ्यो। पछि अब जान्न भनेर 2 बजीसम्म सुतेको थियो। अनि फोन गरेर म चिन्ने अरूलाई भनेको होइन, सानो सानो छ त्यो 4-5 केजी होला बोका नि, त्यो घन्टालाई खाने र उठेर आइज भन्यो। अनि उठ्यो। अब आज आउने भनेपछि नुहाइ धुवाइ गऱ्यो गएको।
त होइन यार, यत्रो देशको कुरामा अरब अरब पैसा आएको हुन्छ यार। यहाँहरूको त सब बुझ्ने हुन्छ कि छैन। चाइनाको जस्तो नीति ल्याउनु पर्छ क्या एकचोटि, पुरै फाँसी, त्यति भ्रष्टाचारको मुद्दा लाग्दा बित्तिकै फाँसी। चाइना भनेको त्यही भएर त उइसक्यो।
देश बनाउनेहरू यसरी विदेश हिँड्छन्।
अनि त्यसपछि दुई चारजना फाँसी हुँदा बित्तिकै तर हामीलाई पनि डर लाग्छ। माथिबाट करप्सन भएन भने त तलकोले किन गर्नुपर्छ त नि? माथिबाट सर्लक्क आएको बजेट फालिदिने, आनन्दले गर्ने भने त हामीले नि त यहाँ ठेक्का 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 गर्दा नि त यति फाइदा हुन्छ भन्ने खालको हुन्छ। माथिबाटै च्यापेर बजेट हालिदिएको हुन्छ, अनि यहाँ त हामीले नि त्यो अनुसारको गर्नै पर्यो। के के
सेराको बजार। सुजन सुरेश कता हो? नमस्कार। मेरो टोली अब
गइसक्यो टोली।
पुगेको
झाडबहादुर गयो, ऊ गयो, सबै गयो। अब कहाँसम्मको हो यात्रा? काठमाडौँ हो कि
अझ पर होला।
अझै पर? त्यसरी नगरौँ
इन्डिया
इन्डियातिर। अनि मोदीले बोलायो।
मोदीलाई अन्ना भन्दा नि भिन्छ त त्यत्तिकै आइसकेको।
प्रचण्डले आयो, तपाईँ आइजाऊ भन्छ।
हामीलाई यहाँ आएर भेट भन्छ।
प्रचण्डले आइरहेको हो, तपाईँ आइजाऊ भन्छ।
रोटी खाऊँ ल, रोटी त च्याप्प।
बाबा पनि भर्खरै आयो।
बिहान बिहान यस्तो उमारेको पानी रोटी खाने कुरो भयो। आजको बेस्ट रोटी, सुक्खा रोटी इन्डियन,
ए
त्यही त खानुपर्छ क्या हामी।
कि ग्यास्ट्रिक भयो,
बेस्ट खाजा सेरा बजारको हाम्रो पुछाउको। अब विदेश गइयो भने यही सम्झना त हुने होला नि।
पसिना अनिवार्य विदेश भिसा लागेको छ।
2080मा भान्जा सबैको भिसा लागोस्, लानुपर्छ। त्यस्तै छ। खाजा खाएर भेटौँला। कता भन्नु? बाइक नदिएको अनि बाइकवालालाई समात्दाखेरि
ए उहाँ त भइसक्यो। अब मैले
सरले बस भन्नु पऱ्यो, बसिएन क्या।
यहाँबाट देखाएको छु मैले। अब एउटा मैले सोचेको के गर्नुपर्छ त्यो थाहा छ? त्यो पुरानो गाउँमा म यहाँ बसी बसी डायग्राम बनाइदिएँ।
भन्नु त ल आइडिया दिनु त।
अहिले।
अर्को वर्षलाई काम लाग्छ।
एउटा अब अच्कन हुँदैन, एउटा त्यहाँ जसले दियो भने पनि मञ्च बनाउनु पर्छ होइन,
सक्नु
रोज दिनु पऱ्यो।
मञ्च बनाउनु पर्छ। अनि महिला र पुरुषको टोयलेट, महिला अलग जाओस् पुरुष अलग जाओस्।
हो
अनि अहिले जस्तो सधैँ परिस्थिति त एकै नास्ता कहिल्यै पनि हुन्न। अहिले के हो थाहा छ? पानी आएन राम्रो भयो। अहिले त के पानी आयो भने एउटा अलिक पहरा जस्तो हालिदिनु पर्छ, बरु बोसले छाइदियो भने कि खरले त्यो गर्नुपर्छ।
ठुलो टहरा गेडागुडी मात्रै धेरै कुराले उस हामीलाई
तर त्यो ठाउँ ठिक छ,
त्यो ठाउँ राम्रो भएर मात्रै आँटेको हामीले।
ठाउँ त त्यो त कहिल्यै पनि बरु जतिसुकै ऋण लाओस् त्यहाँ त त्यो परम्परा हटाउनुहुन्न।
झोलना
अनि त्यसलाई चाहिँ लिफ्टिङ गर्नुपर्छ पानी तलबाट।
पानी त अब वहीँ ट्याङ्की बन्दैछ, अब सुरु हुन लाग्यो ट्याङ्की काम। दुईवटै धारा चाहिँ हामीलाई यो त्यहाँ एउटा पोखरीलाई एउटा यतातिर एउटा धारा चाहिँ झर्छ।
होइन त्यति भए हुन्छ। त्यो त ठाउँ त के त हाँडीकोट हाँडीकोट भन्छ। मैले पुरानो गाउँ जस्तोको भविष्य हाँडीकोटमा देखाएन। हाँडीकोटमा के छ भने साँगुरो छ,
साह्रो छ।
साँगुरो छ क्या।
त्यहाँ त फुत्कियो भने त मान्छे खस्यो कि सकियो।
हाँडीकोटमा त यता पाखा त केहीतिर त फुत्क्यो भने त मान्छेले सकिन्छ।
उहाँ त हाम्रो पुरानो गाउँमा त कहाँ खखाने हो र, कतै पनि छैन खस्ने ठाउँ।
राम्रो छ क्या ठाउँ मगाएको छ। अझ यता पोखरीतिर छ, उता उता पाखा
झोल लग्यो भयो तर
ल भोक लाग्यो भात खान्छ।
भर्खमाथितिर क्या, भर्खमाथितिर।
झोल लैजाउँ त झोल
यस्तो झोल खान्छ नि चौका खान्छ।
एउटा फुटबल ग्राउन्ड, एउटा क्रिकेट ग्राउन्ड सब बन्छ क्या त्यहाँ।
बसेको
के
अझ तिमीहरूले त्यहाँ भलिबलको साथै अहिले मास ब्याडमिन्टन पनि राखिदिनु पर्छ।
त्यही केटा हुन्छ।
साह्रो बसाइदिएछ भने
मेरी माया कसम त्यहाँ त मान्छेले के अताउँछ
हाल्नु
अहिले यो भनेको अहिले
त्यहाँ अलि
अनि अब
डाँडा भयो,
होइन।
लान्छ खाने
अहिले त्यहाँ त्यस्तो खालीमा राखेर ब्याडमिन्टन
घुमाइहाल्छ
डाँडामा काम छैन हावाले।
हुँदैन, होइन हुँदैन, हावाले हुन्न।
बुढाबुढी झोल लैजाउँ।
त्यहाँ अलिअलि बारबोर यता त्यता गराएर सर्लक्क गर्ने पनि हुन्छ।
अर्को वर्ष कभर हल बन्ने कुरा
कभर हल बनाइदियो हुन्छ, पैसा अलिअलि तैँले हालिदियो हुन्छ, केही मरिलाने केही पनि थिएन
तिम्रो दोकान हेर त म दुकानमा मसला जाला
धेरै
अनि परदेशबाट छुट्टी दिने हल्का 1 करोड
कहाँ
हुन्छ।
बेगा
भलिबल ग्राउन्ड र उसलाई कभर हललाई
कति बेला आउँछ नि भने उत्तिकै जान्छ।
त्यही त बिगाएर मात्र आउँछ।
होइन के पछि हो
गोबर खाने हो आज। ल ल शीतलो हुन्छ, मुख खान्छ।
केलाई मार्दा गएको त मकैलाई
बाँदर हिजो जति बाँदर मैले जिन्दगीमा देखाएको थिइनँ।
मकै भइसक्यो ऊ
मकै त के।
पकाएको नि
अनि बहिनीको के छ उता हालखबर?
के खाने त
रोटी
भाइले के गर्छ त नि?
साता सात लग्यो,
भाइ के गर्नु घर
रमाला माथि गएर
दुईवटा रोटी लग्यो नि एक लग्यो।
लाग्यो त्यसलाई त मेला लाग्यो नि।
ए हो खाने भए ल्याउनु त्यो साट्नु पऱ्यो।
लाग्छ किन लाग्ने? केहीमा त्यसले जति तरुल खन्ने मान्छे अरू छैन होला जस्तो लाग्छ मलाई।
रोटी खाने गर ल बरु सुगर हुन्न।
त्यो त राउटे जस्तो हुन्छ बन्दाखेरि।
दिउँसो त दिनको बुढी त खाए त हुन्छ।
हाम्रो मने मास्टर ढुसको एक।
ओ लुम्ले स्वर्ग छ यो ठाउँ, आनन्द। पहाडको माथि माथि हिँड्दै उडेर आकाशको चारैतिर फैलिँदै बादल जस्तै बादल हो। लुम्लेको सुकुटी चिउरा सरसँग ल। मौसम
अरे किनारमा बस्न गजब छ रे।
हो नि, यता यो साइड बस्नु मजा आउँछ क्या, त्यो पनि पानी सानी यता उता। मेरो ईश्वर त अस्ति देखेको कस्तो जस्तो लाग्यो टार्जन के, त्यो स्कुटरमा त्यस्तै लाग्यो कि केटाकेटी कि त्यहाँ पार्टीमा गएको थिएन टार्जन, त्यही जस्तो लाग्यो, त्यस्तो अनुहार के त्यो फेटामा। अब यहाँनिर कम दामी लाग्छ मलाई यहाँ त्यो हेर न भनेर।
मलाई पनि यहाँ अलिकति दामी छ, सेतो छ नि।
सनडाउन ग्रिस भाइब्स, ग्रिसतिर त्यस्तो हुँदो रहेछ नि त।
अँ अँ अँ
हजुर दोस्ती, हेलो हेलो, हजुर हेलो, ए म अनलाइनै हुन्छु हो र, म यहाँ एकैछिन गाडी चलाउँदैछु, अब 5 मिनटमा अनलाइन हुन्छु।
यही हो नि,
केही हो,
यही त हो नि
कस्तो मिल्छ क्या सन्दुक है,
5 मिनटमा अनलाइन हुन्छु।
है।
कहिले काहीँ यस्तो हुन्छ क्या यो गाँजा हातमा मर यस्तो कुरो मिल्ने त।
चिन्नु भएको थियो होला तपाईँहरूले,
म त पहिल्यैदेखि आइरहनु, चिनजान चाहिँ छैन, त्यो अघि मामा भन्ने छैन
छैन? के हो कि भाइ हो?
यो ओनर कि
ए कुक यहाँ सेफ। Hat feel good. Lock.